ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म वसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। सबैजना उठेर आफ्नो कर्ममा लागिसके। कोही उठ्दैछन्, हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैबेती, चरैबेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे जे को चिन्तन गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ हरेक बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, मंगलमय, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्तको नासो उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं, म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मन मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा हुनुहुन्छ भने मजाले आवाज निकालेर रामायण पढौं। आउनुहोस् सुरु गरौं युद्धकाण्डको 235औं श्लोकबाट। संग्राममा मरिगई गया भनी भन्या मार्नु र सीता यहाँ, अग्निमा तिमीले प्रवेश तब गरी आया म जान्छु जहाँ। रावणका यी वचन सुनेर अतिताप मान्दी ती मन्दोदरी, साँचो बिन्ती म गर्छु आज महाराज भन्दै अगाडि सरी। बिन्ती रावण थे गरिन् पनि तहाँ राम हुन् जगन्नाथ हरि, जिती सक्नु कदापि छैन अरूले कस्तै लडाई गरी। वैवस्वत मनुलाई मत्स्य रूपले जसले त रक्षा गर्यो, फेरि कुर्म भएर मन्दर पनि जसले पिठैमा धर्यो। प्राण खैचेर लिया बराह रूपले जसले हिरण्याक्षको, बाँची कोही फिरेन लड्दछु भनी सामने गयाको छ जो। ठुलै दैत्य थियो हिरण्यकशिपु मार्या नृसिंहै भई, राज्यै खैची लिया छलेर बलिको वामन स्वरूपै भई। थिया क्षेत्रीय पृथ्वीमा परशुराम भैन सबैको गर्या, तिम्रो प्राण लिनलाई आज पनि नाथ राम भई अगाडि सर्या। सीता हर्नु थिएन हेलन गरी सीताजी हर्नु भयो, यही कामले विपद पर्या हजुरका ज्यान इन्द्रजितको गयो। सीता सोप्नु पर्छ आज अधिरात रामचन्द्रजी थिए गई, लङ्कामा पनि राज विभीषण गरुन् रामकै प्यारा भई। सब छोडिकन आज जाउँ वनमा यति भनी थिइन् जसै, रावणले पनि यी वचन सुनि जवाब खुब दिन लाग्यो तसै। हे मन्दोदरी इन्द्रजित पनि मर्यो ठुला ठुला वीर पर्या, कुम्भै कर्ण मर्यो अनेक अरू पनि संग्राममा वीर मर्या। यतिसम्म भयापछि कसरी फेर लत्रेर पाउ परू। शत्रु थिए गई लत्री बाँच्नु ननिको, प्राणाज जाओस् बरु। विष्णु हुन् रघुनाथ सीता पनि उनै लक्ष्मी भनी जान्दछु। जानी जानी सीता हर्या तम उसै क्या आज डर मान्दछु। रामका हात परी मरु भनी त हेर सीताजीलाई हर्या, रामका हात परी मर्या भनी भन्या संसार सहजमा तर्या। फेरि तुरुन्त रघुनाथ सित लड्न जान्छु, मार्नन् मलाई रघुनाथ तम खुसी मान्छु। संसारका सकल तापहरूलाई तोडी जान्या छु पारी तिमीलाई इतवारी छोडी। राग दोषका भेल चल्छन् भमरी सरी युग घुम्दछन् बीचमा, पुत्रादि मत्स्य झैँ छन् रिस पनि बडमा नलसरीको छ जहाँ। कामैको छ जाल छ ठुलो छ पनि त बलियो त्यही जाललाई फारी। संसार सागर सहजमा तरिकन हरिथ्यै बस्न जान्या छु पारी। मन्दोदरीसित यति भनी लड्नलाई कम्मर कसेर बलियो रथ एक मगाई। रथमा चढेर रघुनाथ सित जान आयो, रामचन्द्रको सकल बानर फौज डरायो। अहिले हामीले युद्धकाण्डको 244औं श्लोकसम्म वाचन गर्यौं। यहाँ रावण मन्दोदरी संवाद र युद्ध गर्न रावणको प्रस्थान लगायतका प्रसंगहरू रहेका छन्। भगवान शिव माता पार्वतीलाई राम कथा सुनाउँदै हुनुहुन्छ। शिव भन्नुहुन्छ, हे पार्वती, रावणको हवन कार्यमा विघ्न आएपछि रावणले मन्दोदरीलाई आत्मज्ञानको कुरा गरेर सम्झाएको छ। अध्यात्म रामायणमा यस प्रसंगलाई यसरी प्रस्तुत गरिएको छ। एवं ज्ञात्वा स्वमात्मानं तेजशोकमनिन्दिते इदानीमेव गच्छामि हत्वा रामं सलक्ष्मणम् आगमिष्यामि नो चेन्मां दारयिष्येति सायकै। श्रीराम वज्रकल्पैश्च ततो गच्छामि तत्पदम्। रावण मन्दोदरीलाई भन्छ, हे अनिन्दिते, आफ्नो आत्मालाई यस्तो असंग जानेर शोक त्यागिदेऊ। म अहिले युद्धका लागि निस्कन्छु र लक्ष्मणसहित रामलाई मारेर आउनेछु। यस्तो गर्न नसके श्रीरामले नै मलाई आफ्नो वज्र समानका बाणहरूले छिन्न भिन्न बनाइदिनेछन् र उनको पदमा पुग्नेछु। तदा त्वया मे कर्तव्या क्रिया मच्छासनात् प्रिये सीतां हत्वा मया सार्धं त्वं प्रवेक्ष्यसि पावकम्। हे प्रिय, म रामको हातबाट मारिए भने मेरो आज्ञाबाट तिमीले एउटा काम गर्नुपर्छ। सीतालाई मारेर मात्र मेरो साथमा अग्निमा प्रवेश गर्नु। आफ्ना पति रावणको यस्तो कुरा सुनि अत्यन्त दुखी भएकी मन्दोदरीले भनिन्, हे नाथ, मेरो सत्य वचन सुन्नुहोस् र त्यही अनुसार गर्नुहोस्, त्यसैमा हजुरको कल्याण हुनेछ। सक्यो न राघवो जेतुम त्वया चान्नै कदाचन, रामो देववर साक्षात् प्रधान पुरुषेश्वरः। तपाई र अरू कसैले कहिल्यै पनि श्रीरामलाई जित्न सक्दैनन्। उहाँ प्रकृति र पुरुषका समेत नियामक साक्षात् परमात्मा हुनुहुन्छ। मत्स्यो भूत्वा पुरा कल्पे मनुं वैवस्वतं प्रभु ररक्ष सकला पद्म्यो राघवो भक्तवत्सलः। भक्तवत्सल प्रभु श्रीरामले नै पहिले कल्पको आरम्भमा मत्स्य अवतार लिई वैवस्वत मनुलाई सबै आपत्ति विपत्तिबाट जोगाउनु भएको थियो।
राम कुर्मोह भवत्पूर्वं लक्ष्य योजन विस्तृतः समुद्र मथने पृष्ठे दधार कनकाचलम। पहिले श्रीराम 1 लाख योजन ठुलो कछुवा पनि बन्नुभएको थियो। त्यसबेला उहाँले समुद्र मन्थनको क्रममा आफ्नो पिठ्युमाथि सुवर्णमय सुमेरु पर्वतलाई उचाल्नु भएको थियो। कुनै समय बराहको रूप धारण गरी पृथ्वीको उद्धार गरिरहँदा यिनै महात्माले अत्यन्त दुराचारी हिरण्याक्षलाई मार्नु भएको थियो। त्रिलोक कण्टकम दैत्यम हिरण्यकशिपुं पुरा हतवान् नारसिंहेन वपुषा रघुनन्दन। मन्दोदरी भन्छिन्, श्रीरामले नै पहिले नृसिंहको स्वरूप लिई तिनै लोकको काँडो समान हिरण्यकशिपुलाई मार्नु भएको थियो। विक्रम स्त्रीभिरेवासौ बलिं बद्ध्वा जगत्त्रयम् आक्राम्य दात् सुरेन्द्राय भृत्याय रघुसत्तमः। यी श्रीरामले नै वामन अवतारमा बलिलाई बाँधी 3 पाइलाले तिनै लोकलाई नापेर आफ्ना सेवक इन्द्रलाई दिनुभएको थियो। राक्षसा क्षत्रियाकारा जाता भूमिर्भरावहा तान हत्वा बहुशो रामो भुवं जित्वा ह्यदान्मुने। जुन बेला राक्षसहरूले क्षत्रियको रूप लिई पृथ्वीको भार बढाए, त्यसबेला श्रीरामले परशुरामको रूपमा अनेकौं पटक तिनीहरूलाई मारी पृथ्वी जितेर कश्यप मुनिलाई प्रदान गर्नुभएको थियो। सैव साम्प्रतं जातो रघुवंशो परात्परः भवदर्थे रघु श्रेष्ठो मानुसत्वो मुपागतः। मन्दोदरी रावणलाई सम्झाउँदै भन्छिन्, ती परात्पर प्रभु नै अहिले रघुवंशमा जन्मिनु भएको छ। वास्तवमा श्रीरामले हजुरकै लागि मनुष्यको रूप लिनुभएको हो। तस्य भार्या किमर्थं वा रीता सीता वनात् बलात् मम पुत्र विनाशार्थं स्वस्यापि निधनाय च। मन्दोदरी रावणलाई प्रश्न गर्छिन्, हजुरले श्रीरामकी पत्नी सीतालाई मेरो पुत्रको नाश र आफ्नो समेत विनाशका लागि वनबाट बलपूर्वक किन हरण गर्नुभयो? इतः परम वा वैदेहीं प्रेषयस्व रघुत्तमे विभीषणाय राज्यं तु दत्त्वा गच्छामहे वनम्। मन्दोदरी भन्छिन्, अब हजुरले विधेय कुमारी सीतालाई रामका नै पठाइदिनुहोस् र विभीषणलाई लङ्काको राज्य दिई हामी वनमा जाउँ। मन्दोदरीको यस्तो भावुक प्रार्थना सुनेर रावण भन्छ, हे भद्रे, युद्धमा छोरा भाइ र सम्पूर्ण राक्षस सेनालाई रामद्वारा मारेपछि म वनमा गई एक्लै कसरी बाँच्न सक्छु र? रामेण सह योत्स्यामि राम बाणै सुशीघ्रगै विदार्यमाणो यास्यामि तद्विष्णो परम पदम जानामि रागमं विष्णु लक्ष्मीं जानामि जानकीं। रावण भन्छ, म रामसँग अवश्य लड्नेछु। उनका अत्यन्त शीघ्रगामी बाणहरूद्वारा छिया छिया भई म भगवान विष्णुको त्यही परम पदमा पुग्नेछु। मैले श्रीराम भगवान विष्णु हुन् र जानकी भगवती लक्ष्मी हुन् भन्ने जानेको छु। ज्ञात्वैव जानकी सीता मया नीता बलात् बलात् रामेण निधनं प्राप्य यास्यामीति परम पदम विमुच्ये त्वां तु संसारात् गमिष्यामि सह प्रिये। रावण मन्दोदरीलाई भन्छ, हे प्रिय, रामबाट मरे भने परम पदमा पुग्नेछु भन्ने जानेर नै मैले जनक नन्दिनी सीतालाई वनबाट बलपूर्वक अपहरण गरेको थिएँ। अब म तिमीलाई यही छाडी आफ्ना राक्षस वीरहरूका साथमा संसारबाट माथि जानेछु। परानन्दमयी शुद्धा सेव्यते वा मुमुक्षुभिः तां गतिं तु गमिष्यामि हतो रामेण संयुगे प्रक्षाल्य कल्मषाणीह मुक्तिं यास्यामि दुर्लभाम्। रावण मन्दोदरीलाई भन्छ, युद्धमा रामको हातबाट मरेर मैले त्यही गति प्राप्त गर्नेछु जो शुद्ध एवं परमानन्दमय छ, जसलाई मुमुक्षुहरूले सेवा गर्दछन्। मैले संसारमा आफ्ना सारा पापहरू पखालेर दुर्लभ मोक्ष प्राप्त गर्नेछु। क्लेशादि पञ्चकतरङ्गयुक्तं ब्रह्माण्ड्यं दारात्मजाप्त धनुबन्धु झसभियुक्तं क्लेशादि पञ्चकतरङ्गयुक्तं ब्रह्माढ्यं द्वारात्मजाप्त धनबन्धु झसाभियुक्तं ओर्बान लाभ निज रोष मनङ्गजालं संसार सागरमतित्य हरिं व्रजामि। रावण मन्दोदरीलाई अन्तिम पटक सम्झाउँदै भन्छ, संसार एउटा भयंकर समुद्र हो। अविद्या आदि पाँच क्लेश नै तरङ्गको रूपमा यहाँ रहेका छन्। स्त्री, पुत्र, स्वजन, धन, बन्धु बान्धव रूपी माछाहरू यहाँ चलमलाइरहन्छन्। क्रोध नै यस समुद्रको गर्भमा जलिरहने बडवानल हो भने भ्रम नै भुमरी हो। कामना रूपी जालो फिजिएको यस्तो संसार समुद्रलाई तरेर मैले भगवान श्रीहरिलाई प्राप्त गर्नेछु। रावणलाई मन्दोदरीले रामसँग शत्रुता नगर्न सुझाव दिएकी थिइन्, तर रावण मानेन। उनले परस्त्री हरण नगर्नु पनि भनेकी थिइन्, तर रावणले सीतालाई हरण गरेर छाड्यो। सीतालाई इज्जतका लागि फिर्ता गर्न भनिन्, त्यो पनि रावणले मानेन। त्यही न्युमा रामसँग युद्ध भयो। रावणका भाइ छोरा सबै वीरहरू रामद्वारा मारिए। अब रावणको पालो आउन थाल्यो। यो बेलामा रावणले उल्टो मन्दोदरीलाई सम्झाउने उद्देश्यले उपदेश गरेको छ। पौराणिक कथा अनुसार ब्रह्माजीको पुत्र पुलस्त्य ऋषिको नाति रावण हो। ऊ पुलस्त्यका पुत्र विश्रवा तथा दैत्यराज सुमालीकी छोरी कैकसीबाट जन्मिएको हो। कुम्भकर्ण, विभीषण उसका भाइ थिए। वैकुण्ठका द्वारपाले जय र विजय ऋषिको श्रापका कारण पहिलो जन्ममा हिरण्याक्ष र हिरण्यकशिपु तथा दोस्रो जन्ममा रावण र कुम्भकर्णको रूपमा जन्मिएका थिए। रामायणमा रावण प्रमुख खल पात्र हो। यो जिद्दी, दमनकारी, परस्त्रीको हरण गर्ने, ऋषि र देवताको शत्रु, अभिमानी, कसैको उपदेश नसुन्ने पात्र हो। हजारौं वर्षको तपस्याबाट प्राप्त दिव्य शक्तिको समेत यसले दुरुपयोग गरेको देखिन्छ। बाहिर रामको दुश्मनको रूपमा देखा परेको रावण गुप्त रूपमा रामको भक्ति गर्दो रहेछ भन्ने यहाँ देखिएको छ। मन्दोदरीलाई तत्त्व ज्ञानको उपदेश दिएबाट रावणमा गुप्त रूपले राम भक्ति रहेछ भन्ने कुरा पुष्टि भएको छ। सीताको हरण र रामसँग युद्ध हुँदासम्म यो रहस्य गोप्य नै थियो, तर आफ्ना भाइ छोरा सबै मारिएपछि अन्त्यमा उसले मन्दोदरीलाई यो कुरा प्रकट गरेको छ। अन्तपुरको एकान्तमा आफ्नी पत्नीले आँसुको धारा बगाउँदै सम्झाएको बेला अलिकति भावुक बनेको छ रावण र आफूले विरोधको माध्यमबाट रामलाई प्राप्त गर्ने उद्देश्यले जाना जान नै सीता हरण गरेको भनी जम्मा एकपटक आफ्नो मनको भाव व्यक्त गरेको छ। जानामि राघवं विष्णुं जानामि मैथिलीं ज्ञात्वैव जानकी सीता मया नीता वनात् बलात्। जीवनभरिमा जम्मा एकपटक रावणको मुखबाट निस्किएको यो भनाइले ऊ भित्रको भक्तिभाव र रामप्रतिको अनुराग बाहिर ल्याइदिएको छ। आध्यात्मिक दृष्टिले हेर्दा हामी भित्रको अहंकार नै रावण प्रवृत्ति हो। मन्दोदरी रावणकी पत्नी हुन्। उनी सुन्दर र पतिव्रता थिइन्। पञ्चकन्यामा पर्ने मन्दोदरीका गुणै गुण छन्। रावणकी पत्नी भन्दा बित्तिकै खल पात्रको रूपमा हेर्ने गरिन्छ, तर मन्दोदरीमा यस्तो कुनै नकारात्मक विचार प्रवाह भएको पाइँदैन। पञ्चकन्याको स्मरण मात्रले पनि पाप नाश हुन्छ भन्ने शास्त्रीय मान्यता छ। अहल्या द्रौपदी सीता तारा मन्दोदरी तथा पञ्चकन्या स्मरे नित्यम पञ्चकन्या स्मरे नित्यम महापातक नाशनम। यही पंक्तिसँगै भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको रामकथाबाट आजका लागि विश्राम चाहन्छु। भोलि बिहान 5 बजे अवश्य चैतन्य चिन्तनमा भेट हुने नै छ। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार।
यो हो नेपाली रेडियो